नानाहरूको रोपाइ छ, पानी आउँछ है क्या? हजुर
सुँग्नु त
ला
मलको रास्ता
भ्याउन पो मैले भनेको
हात खरको ढिङमा ठोकेर पुर्लुङ्गे उतै पल्टिहाल्यो भने त छैन त।
ठुलै चाक भएको मान्छे परे।
रक्सी त निम्थ्यो भने
यो कसले खान्छ रक्सी अब? यो राम राम राम। कुखुरा नि मारिदिनु भयो।
गाइजहरू मैजारो खाएको।
भान्जा।
भो कान्छी कहाँ छ यो?
सो हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ आजको एउटा अर्को मेरो नयाँ भिडियोमा। आशा गर्दछु हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ भन्ने। अनि हिजोको भिडियो हेरिहाल्नु होला, हिजो पनि रोपाइ थियो शनिबार, अनि आज आइतबार पनि छुट्टी छ नि त अहिले चाहिँ। अनि आज पनि रोपाइको लागि चाहिँ म चाहिँ निस्किँदैछु। आज चाहिँ हिजो निरकुमारहरूको मामा घरको रोपाइ थियो भने आज चाहिँ नानाहरूको रोपाइ छ। नानाहरूको रोपाइमा जाँदैछु म चाहिँ। अघि नै गइसक्नुभयो आमाहरू चाहिँ। म चाहिँ अलिकति वर्ल्ड कप हेऱ्यो आज होइन, अर्जेन्टिना भर्सेस जोर्डनको गेम हेऱ्यो, मेसीको गोल पनि हेऱ्यो। त्यस पछाडि म चाहिँ अलिक ढिलो ढिलो भयो अनि जाँदैछु। हिजोको गर्मी यस्तो खतरा थिएन साथीहरू, यस्तो खतरा थिएन। लेट्स चाहिँ आज के हुन्छ, आज चाहिँ खासै गर्मी हुँदैन कि भनेको, तर पुरा हप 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 चाहिँ भइरहेछ, तर घाम चाहिँ लागेको छैन अहिले होइन। हल्का हप हप त पुरै गर्मी जस्तो राप चाहिँ आइरहेछ। अनि म चाहिँ रोपाइको लागि निस्किँदैछु। आजको भिडियो कस्तो हुन्छ के हुन्छ त्यो त तपाईँहरूले अन्तिम समयमा थाहा पाइहाल्नुहुनेछ। भिडियोलाई माया गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनुहोस्, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला भिडियोलाई। त्यही हो, आजको भिडियो फुल हेरेर इन्जोय गर्नु होला, माया गर्नु होला भन्दै लागौँ भिडियोतर्फ। कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै कमेन्ट चाहिँ गर्न नभुल्नु होला है त साथीहरू। यत्रो आरीमा जाँड छान्नु हुने ट्याप्पै खाजा भात गर्नु थियो तपाईँ?
हजुर।
अघि त पानी छिट्याउँदै थियो त, पानी छिट्याउँदै थियो अघि त।
हजुर। अघि छिटो थियो, फेरि अघि त रोक्यो।
पानी आउँछ है क्या? पानी आयो भने म त घर भाग्छु। यो छान लाग्नु भएको?
हजुर।
राम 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 लाग्यो है। ओ जेन्जी कता हिँडेको, कता हिँड्नु भएको?
लिनु।
ए कोदाली छ त, तपाईँ पनि बाउसे गर्ने आज होइन होला?
हजुर।
लाग्यो है, म त जान्छु ल। म कोदालो लिएकै थिएँ त मैले है। आज पनि तक्लुबाट पानी पसिना झर्ने भयो। हिजो पनि घामले साह्रो पार्यो, अहिले त घाम त लागेको छैन, कस्तो हप्प हप्प खालको दिन भइरहेछ। यति यहाँ आइपुग्दाखेरि पसिना चुर्न थालिसक्यो। हिजो जतिको घाम चाहिँ छैन, हिजो चाहिँ लास्टै बिजोकै भएको थियो, आज चाहिँ त्यस्तो छैन। सबै यसरी बाँझो हुँदैछ खेतहरू चाहिँ, सबै तल जानुपर्ने हो। म चाहिँ अझै तलै। खाएको के गरेको निलकुमार? किन खेलेको? त्यो हिँडेको गोरुलाई पछ्याएर खालि। हजुर खाना खानु हुँदैछ। ल भान्जी पनि बाउसे गर्न आइपुग्नु भयो।
झ्याउरीको धनै बाबाले लिएर आउनु, झ्याउरीको धनै बाबाले लिएर आउनु।
यता पनि हो? ए।
गणेशको अस्ति यति नै काटेको थियो होला त्यो ठेलादारले। त्यो त नगई नखाने लगेर अनि त्यो कति भयो? ए होइन, कस्तो भने ठाडो काटेछ त नि यो कोदालो चाहिँ होइन त, यसरी ठोकेको थियो क्या त।
ठिक छ। यसरी टेक्नुभयो होइन? ए कस्तो लाग्ने भएको रहेछ है।
हजुर। ए ऊ के अरे ढाड रहेछ नि त, के अरे कचिया जस्तो।
ए एक चुक्रै निक्लिएर केले बान्नु पाता हुन्थ्यो?
हजुर।
दिएको धागो छैन बान्ने।
हो त्यो सर्ट च्यात्नु च्यात्नु च्यातिएको रहेछ त। हो त्यो सर्ट हौ। कोदालो त खतरा लाग्ने।
बिउ मिलाउने आइडिया चाहिँ यस्तो रहेछ नि त, फुकाएर टक टक मुठी मुठी राख्दैछ है क्या।
भित्र सर्ट रहेछ नरम खालको। ए फेरि उभै सबै निक्लेला नि।
ठिक छ नि दिको, तानै फ्याउरी आनन्द छ। यसरी मिलाएर राख्नुपर्ने हो बिउ चाहिँ।
होइन रहेछ हौ यो।
केटी गराइदिनु पर्यो है मलाई।
होइन गनाउँछ त यो त। हो जस्तै छ त नि, हो नि।
केटी चाहियो अरे दिको।
सुँग्नु त
मेरो बुढी पनि पहिला गएँ,
ला अँ त्यसो भन्नु अनि माइजूले अहिले भरे
हो होइन नि, होइन अर्कै गनाउँछ।
दुःख पाएँ।
दिको त बुढी पनि पहिला गए दुःख पाएँ एउटा केटी खोजिदिनु पऱ्यो भन्छ त यहाँ त। ला के गरेको त?
मलको रास जस्तै लप्पै घोप्ट्याइदिएर हिँडेको त।
नसुत्नु न फेरि, किन सुत्नु भएको? कोही बिउ फुकाएर यसरी मिलाई मिलाई राख्छ, कोही थुपार्दै जान्छ बिचमा। यहाँ त ल के गरेको दिकुले फेरि त्यो? अँ ल के हो त्यो?
साह्रै रिसाउँदैछ।
मेलो त सकिएछ त।
त्यही त, एकछिन उता घुम्नु गएको त मेलो त सकिहाल्छ नि।
लिएर दिएको छु खानु है।
हो ल 10 रोटी पो आएछ त।
मिठो छ एकदम ताजा। सबैले
भ्याउन पो मैले भनेको के भनेको यहाँ जब पानी पुगेपछि मात्रै उता लान्छ भनेको, यहाँ तयार पारिराख्नु पऱ्यो नि त भन्दै थियो।
हात खाली भएन। ए कस्तो नथाहा भएको है, धन्यवाद।
होइन बाबु, साथी पानी त यत्रै आएछ पर्खेर बसेर।
माथिबाट फर्काएर उनीहरूले नै हालेको अरे यताबाट बुढाबुढीले नै आफै ल्याऊ, म जान्दिनँ।
माथिबाट सबै पानी यता फर्काएपछि त्यत्रो न पानी
रोटीले गर्दा चाम्रे उब्रिन्छ होला भनेर सबैले चाम्रे खान थाल्यो त फेरि।
हामीलाई थोरै छ है रोटी अचार खाना।
के खटुला घोस दिएको त
दिकु रोटी खानु पर्यो त अब त।
रोटी त म खान दाँत ल्याउँदैन,
चाम्रे नै खानु हुने बाजे।
त्यहाँ खटुला घोसेर क्या रोटी नखाने।
चाम्रे नै खाने,
त्यस्तो होइन, थोरै छ थोरै के गरेर
इन्द्रले घुस्ने खटुला खटुलीलाई घुस्यो क्यार त्यसले आज।
चाम्रे उब्रिनु भयो आज रोटी खाएर सबैलाई।
पानी यहाँ छैन भनेर किन फर्काइ सबर उतापट्टि दुई हल गोरु देखेन।
फेर्नु गएको ठुली र काकी र ठुली त राखेर भेट अलिअलि।
पहिले चाम्रे भन्दा त पहिले त यही पो ठिक होला।
काइली
सबैजना त उतै गएको रहेछ त किन यत्रो चाम्रे
ओ काइली काइली ओ काइली, ऊ त्यो पानी खोइ
गफ गर्दै गर्दै गएको होला।
ए ला रोटी खान बटिया कि ल्या रोटी खानु भनेर काकाले खायौँ आयौँ।
सबै चाम्रे उब्रिने भयो रोटी खाएर।
रोटी खानु पनि थुप्रै गएको रहेछ नि त। आफ्नो मेलामा
आज पनि फेरि दिकु एक्लै गएर बसेछ फेरि। अब आज पनि दिकु गएर एक्लै बसेछ फेरि त्यहाँ। अब भिड
फेरि आउने हो फेरि। अरे भन्दै फेरि आउनु हो त।
फेरि एक्लै नबस्ने दिकु, यहाँ भना खान्छु मैले। हो त्यो चाहिँ लाउनु, यो चाहिँ खाने हो, तर म त खाएँ।
एक्लै बसेर खाँदा खाँदा तल्लो जातमा
त्यहाँ डोको राखेर बस्नु दिकु जानु, त्यहाँ मेरो फेरि उ छ।
बिचमा यहाँ सबै बस्नु।
अलिक मजाले धुनु है दिकु, फेरि भोलिदेखि त्यही हो, भोलि पनि, भोलि त छैन त, पर्सिदेखि त्यही होला फेरि।
भोलि छैन पर्सिदेखि
6:41 भएछ, समयमै सक्यो है।
समयमै सक्यो भाइ।
फनी घुमेर पनि
घुम्दै र ओर्दै भरि तल पुछार भरि माथि
कति पाथीको बिउ हो यो?
खोइ त
धन्य त म निस्क्यौँ त्यहाँ, फेरि तपाईँको ढिङमा ठोकिएर पुर्लुङ्गै उतै पल्टिहाल्यो भने त छैन त।
निक्लिने
फेरि ठुलै चाक भएको मान्छे परे।
ठुलै चाक।
सबैजना हिँड्दै गर्नु, यसो के के दिउँसो खाँदै गर्नु।
हुन्छ।
ले मारी मारी पो धुँदो रहेछ त।
हेलो,
फेरि त्यस्तो खानेमा त हाम्रो त ठुलो गर्दैन है फेरि।
के गरेको बा?
कर्म थिएन।
एकचोटि डुबुल्की हान्नु न, डुबुल्की हान्दिनँ एकचोटि।
हतार हतार खानुभन्दा त
घोडा टेकी टेकीमा धुँदैछ त।
हेलो भाइ,
भोलितिर निकाल्नु पर्छ होला। माइला अङ्कलहरूले नै जोत्छ, हामीले नै निकाल्नु जानुपर्छ।
हाम्रो
ब्याडेसम्म निकाल्नु त्यसलाई,
निकालिराख्नु नि भाइ।
ब्याडेसम्म माथि ब्याडे
हिजो कि पहिला फेरि बोकेर पो माथि निकालेको छैन।
अँ ऊ माथि निकालेको थियो, आज फेरि यहीँ तल।
मिलन पाएको जोत्दा आज झारेको नि। उयो त हाम्रो हो।
हरिसे तासेर त्यहाँ लगाएको छ।
अँ
किन तास्यो त?
जिन्जर अर्को हरिस चलाउनु भनेर त
आफ्नो आफ्नो हतियार बोक्नु होइन कि, दिकुले फ्याउरी बोकेर लागिहाल्यो अब, होइन दिकु?
फेरि पद घट्छ भनेर अघि फ्याउरी धुरी भाइ।
डरले थुरथुर
फेरि हलो भएन, आफ्नो सामग्री बोकेर हान्नु त आफ्नो नै पद जोगाउनु पऱ्यो नि भाइ।
हो त दिकु।
हजुर, धानै फल्दैन। असारको दिनमा अब यो पुगेन भने त हाम्रो खेती कृषकले गरेको शोभायुत रहेन।
पाराले चन्द्रमा भन न।
के
फेरि अनि आज मैदार हो नि, फेरि काइलीको त्यतिकै त
ए निम्बो गर्दैछ
बिसाउनु अरे,
काइलीको नि है छ्यामा। काइलीलाई फेरि लुटी बनाइदिनु पर्ला।
मैले टेर्दिनँ भन न।
तपाईँलाई नि
भोलि पुग्ने है। के बिसाएर दिएन।
हाम फाल्नु नि त्यति डङ्गै। अघि यस्तो बिचमा लगेर घोप्ट्याउनु, घप्ल्याक्कै मल घोप्ट्याए जस्तो। मेलो डेन्जर चलाउने आज गुटुङ टुङ टुङ
बाँदर होइन
हामीलाई कसले गर्छ होइन र?
अनि यसो छोड्यो।
सक्यो। यसपालिको लागि मेरो बाउसे गराइ यति होला। अब त गर्दिनँ,
आउनु भाइ।
आगुन त अब हेर्नुपर्छ। त्यत्रो माथिदेखि लिएर टुङ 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 तल पुछारैसम्म सकियो आजको रोपाइँ। अनुहारमा नि हिलै हिलो छ कि क्या। जति रात परे पनि हो नि धनियाम दाइ, जति रात परे पनि क्यामेरामा त फेरि यस्तो छ्याङ्ग देखिन्छ नि, हेर्नु त है।
रहेछ हो रहेछ, क्लियर आउने रहेछ आउनु त।
र त रात जति रात पऱ्यो त्यति क्यामेराले उज्यालो लिन्छ हौ। ए
दिउँसो अलिक पानी पुग्यो भए अलिक छिटै सकिन्थ्यो रहेछ मेलो।
अँ
पानीले नि धोका दिन्छ हो क्या।
भित्र सकेर के काम
बिचरा पानी नपुगेर छोडिराखेर गयो है कि अर्को चोलीहरू।
एउटा फोक्टा पुगेन होला सिरानमा। आमा हेर्नु त थोरै चल त मेलो। कति झर्छ रक्सी? ट्याप्पै छ त।
रक्सी त निम्थ्यो भने
यो कसले खान्छ रक्सी अब यत्रो? ए ऊ खाने हो, बड्को थापिरहेछ त दिनभरि एक
त्यहाँ पानी हाल्नु
जाडो भइसक्यो,
पानी हाल्ने हो,
जिउ तातिन्छ खा त।
खाने खाने।
खा एक बोटको
अनि बड्को थापिरहेको थियो।
लगाइदेऊ कान्छे।
लगाइदिनु लगाइदिनु।
राम राम राम, कुखुरा नि मारिदिनु भयो।
ए मामा
ला ला, किन मार्नु भएको बिचरालाई हेर।
गले गले
त्यसो भन्नु भने त फेरि कमेन्टमा गाली गर्छ बिचरालाई। खाने बेलामा खान्छ अनि बिचरा भन्छ, असो भन्नु थाल्छ। गाली पनि यति खाइयो कि कान्छी, गाली यति खाइयो होइन।
मारिहालिस् नि तँ, थप्दै त्यहाँ। राम राम, रिसाले दिएको खुसीले दिएको
रिसाले दिएको करा।
साह्रै तातो।
ए नलाउनु न, रिसाले नि दिएको है क्या,
त्यस्तै लाग्दैछ मामा।
ला ला, भाले त पुक्लुकै भएछ।
पानी आएको सकेपछि पो पानी आएको।
आज पनि यतै मात्रै अरू बसेको छैन। उस सानोहरू खाएको भन्छ तरकारी दिने। ओइ
नगर्न म चाहिँ त्यसो
बम्मा खिच नि, त्यहाँ नखिच्ने यस्तो गर।
के गरी गरेको भिडियो नि
मामाले यसो गरी गरिदिनु है भन्नुभएको छ। अनि
यसरी थियो।
त्यही त, हेर्नुहोस् गाइजहरू, मैजारो खाएको।
हजुर। ए हस् ल।
भान्जा
नछोड्ने अरे।
भान्जा हेर्नु त, उहाँ त फेरि मेसीतिर हो नि त, हो भन्ने। अनि
सोध्नु थाल्यो है,
ऊ मात्रै एक्लै हो क्या हाम्रो भान्जा।
यसमा चाहिँ रोनाल्डो भन्दै थिइस् अहिले।
अघि एकछिनबाट नेमार भन्दै थियो, एकछिनबाट एमबाप्पे भन्दै थियो, लास्टमा चाहिँ कलेज चाहिँ त्यसको अरे।
म यहाँ घरबाट लिएर झर्छु।
साइलीका खाना
दिनभरि धान रोपेको मासु र भात खाएको, अहिले मेरै मासु खाइदिँदो रहेछ।
म त कसले यसो भनेको भनेर सुन्छु नि।
ल तेरीमा
ल भाउजूले
बाजेहरू खाना खानु बस्नु, बाजे नि, पल्लो बाजे नि, ओल्लो बाजे नि।
अब
मख ल्याउ न हौ।
समयको
माझाभित्र अगाडि अगाडि भालेको खोर्सानी टोक्नु थाल्यो त।
टोक्नु न।
कसलाई फोन लगाएर कानको दुलामै लगायो त मोबाइल।
यो पानी हजुर।
नमस्कार दिकु।
ल दिकु नमस्कार दिनु थाल्नु भयो तपाईँले।
वर्ल्ड कप हेर्नुपर्ने यसै गरेछ हाम्रो भोलि।
हस्, धन्यवाद।
अङ्कलहरूलाई के नमस्कार गर्ने यता भएको
बरन्डामा छौ कि भित्र छौ भन।
मजाले यस्तो गर्नु।
यसो कोरेर हालिदिइराख्नु न, मेरोमै त गर्नु म।
मेरोमै पऱ्यो।
यता ल्याऊ यता।
हाम्रो पनि कुकुर त फुकाइदिएको छ है भात दिएर, हाम्रो पनि झगडो।
अघि झरेको।
हाम्रो पनि छ।
आज मैजाहरूको झोल पानी खाना न भयो रे।
मै
रोजनालाई
हाम्रो झरु प्यान्टल कतातिर छ? अघि
अङ्कल फेरि कपाल काटाइ चाहिँ एकदम हो है, अलिअलि मात्र आउँछ यस्तो यो उड्दै कपाल कस्तो यस्तो थाना जस्तो हुन्छ।
हुन्छ।
म साउनमा मात्र टाक्लो।
अहिले आगो पो हालिदिन्छु म त।
साउन 15 भन्न।
अस्ति बाँचेको छ फेरि मर्ला।
मेरो जस्तो टिक्लो हान्नु न।
छोटो पारेर
मेरो टिक्लो हान्दाखेरि यस्तो हुन्छ क्या मामा।
के हो त, मेरो त त्यस्तै थियो त नि, भयो त।
मेरो हुँदैन।
ठ्याक्कै यस्तै दाइको जति देखिन्छ कि त्यस्तै हानिन्छ ल। ताक्लो होइन क्या, ताक्लो नै होइन कि ठ्याक्कै
डाउले।
चिम्न चिम्लिनु स्वात्त हालेर मेसिन ल्याएको थिएन।
म यहाँ छु क्यामेराम्यानमा। यति नै बनाइदिउँ मामा।
के साह्रो
खानु लगाना लगाना कस्तो
सुप मात्र लाउने।
मात्रै भए पनि खानुपर्छ भन्दा काम गर्दा गर्दा होइन।
खानु न बिस्तारै।
लाज मान्नु हुँदैन पो त भान्जा।
पचाउने छ मात्रै हराइ जस्तो लाग्दैछ
साह्रो लजाउनु हुन्छ अनि लजाउनु हुँदैन त।
मामा मालिक ए मालिक।
खानु है भाइ बिस्तारै। काम गराइनी आज आराम
होइन, हामी त आराम
म त पानीले कुद्दै लागेँ, आज बिसाउनु पायो के थियो भन्दै थिएँ भरे फेरि।
माछा कान्छी नि हेर्दैछ कहाँ फोनमाथि
भो कान्छी कहाँ छ र? जान्छ खेत छ बनाउने।
त्यो बेला
अब भोलि बिहान खाने
कहाँ छ? उयो माथि छ।
घरमा ए भित्र?
अँ।